हरेक अपराधको अपरेसन हत्कडी। नमस्कार, अपराधीलाई कानुनी कटघरामा भ्याउने हाम्रो मिसन हत्कडीमा तपाईलाई स्वागत छ। म विकास थपलिया। भरियालाई नै 20,000 अमेरिकी डलर अर्थात् झन्डै 20 लाख रुपैयाँ दिनुपर्छ भने त्यो लागु औषधको मूल्य कति होला? खास गरी अमेरिका र युरोपका गैरकानुनी बजारमा खरिद बिक्री हुने त्यो सबैभन्दा महँगो लागु औषध कोकिनको रुट मात्रै नेपाल हो। अमेरिका र युरोपको आसपासका मुलुकदेखि नेपाल हुँदै फेरि उतैसम्म पुर्याउने लागु औषधको ट्रान्जिट पोइन्ट बनाइएको हो नेपाललाई। लागु औषधको अन्तर्राष्ट्रिय माफियालाई लाग्दो हो कि नेपालको विमानस्थललाई ट्रान्जिट बनाई कारोबार गर्दा फाइदा हुन सक्छ, किनकि अझै पनि यहाँका सुरक्षाकर्मीहरू नाङ्गो आँखाले अपराधी पहिचान गर्ने प्रयास गर्छन्। यसपटक पनि हाम्रा सुरक्षाकर्मीले पक्राउ गरेका हुन्, तर पेटभित्र करोडौंको कोकिन लुकाई छिपाई यही रुट भएर आउँदैछ भन्ने सूचना चाहिँ विदेशी प्रहरीले नै दिएका हुन्।
यो कत्रो क्याप्सुल, यत्रो क्याप्सुल कसले निल्न सक्छ? यो क्याप्सुल तस्करले मात्र निल्न सक्छ। प्रहरीले यी क्याप्सुल तस्करकै पेटबाट बाहिर निकालेको हो। फागुन 6 गते दुबईबाट एक लागू औषधको तस्करको भरिया त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आउँदै गरेको सूचना नार्कोटिक्स इन्भेस्टिगेसन ब्युरो यी विदेशी लागू औषध भरियाको पक्राउको पर्खाइमा रहन्छन्। जब यिनी काठमाडौँ विमानस्थलमा ओर्लिन्छन्, प्रहरीले पक्राउ गरेर केरकार थाल्दछ।
फ्लाइ दुबई एयरलाइन्सको FZ575को उडानद्वारा दुबई हुँदै नेपालमा आइपुगेको र त्यो आउने क्रममा जुन एयरपोर्टमा हामीलाई अब अलिकति के अरे काले मान्छेहरू जुन यो नाइजेरियनहरूलाई अलि हामी विशेष हेर्छौँ पनि र उसको ब्यागेजमा पनि केही कुराहरू देखिए जस्तो भयो एक्सरेमा, हाम्रो मान्छेहरू त्यहाँ हुन्छ। त्यसपछि त्यहाँ चाहिँ अलिक केही जस्तो शङ्का लागे जस्तो लागेपछि अनि उसलाई चाहिँ पक्राउ गर्नको लागि चाहिँ हाम्रो टोलीले चाहिँ त्यसलाई फलोअप गर्दै उसलाई चाहिँ पक्राउ गरेर त्यो हेर्ने काम भयो। ब्यागेजमा हेर्दाखेरि 45 क्याप्सुलहरू उसको ब्यागेजमा, ह्यान्ड ब्यागेजमा चाहिँ भेटियो। अनि त्यो भेटिसकेपछि उसलाई ल्याएर हामीले अरू फर्दर इन्भेस्टिगेसन गर्ने क्रममा उसको पेटमा पनि अरू थप क्याप्सुलहरू छ भन्ने जानकारी हुन आएपछि उसलाई लगेर हस्पिटलमा हामीले भर्ना गरेर त्यसलाई चाहिँ अब डक्टरद्वारा नै अब कसरी चाहिँ उपचार गरेर निकाल्न सकिन्छ भनेर औषधिको प्रयोग गरेर हामीले 3 दिनसम्म त्यसलाई हस्पिटल राखेर त्यो सामानहरू निकाल्दाखेरि 112 अरू थप ट्याब्लेट के अरे क्याप्सुलहरू चाहिँ हामीले चाहिँ निकालियो।
अनुसन्धानका क्रममा यिनको पेटमा कोकिनको क्याप्सुल रहेको खुल्न पुग्दछ। प्रहरी अस्पताल पुर्याएर उपचार पद्धतिबाट यिनको पेटबाट यी कोकिनका क्याप्सुलहरू निकालियो एक एक गर्दै। यिनको नाम रेमन्ड जुङ्गु ओपेल।
अफ्रिकी मुलुक नामिबियाका 40 वर्षीय ओपेलले आफ्नो पेटमा 2.5 किलो भन्दा बढी लागु पदार्थ कोकिनका क्याप्सुलहरू निलेर आएको थियो। त्रिभुवन विमानस्थलमा यसरी लागु औषधको तस्करी भएको यो पहिलो घटना भने होइन। एक वर्ष अघि नेपाली नागरिकको पेटमा क्याप्सुल बनाएर पेटमा राखिएका लागु पदार्थहरू बरामद भएको थियो। दुबईको एक होटलमा क्याप्सुल खाएका रेमन्ड जुङ्गु ओपेललाई त्रिभुवन विमानस्थल बाहिर नेपाल प्रहरीले पक्राउ गर्न सफल भएको हो। क्याप्सुल आकार दिइएको चरेस निलेर हङकङ जान लागेका नेपालीको पेटबाट पनि यसैगरी क्याप्सुल निकालिएको थियो। गत वैशाखमा तस्करले नेपाल वायुसेवा निगमको उडानबाट हङकङ जान लागेको अवस्थामा विमानस्थलमा खटिएका नार्कोटिक इन्भेस्टिगेसन ब्युरोका प्रहरीले समातेको थियो। उपचार पद्धतिबाट यिनको पेटमा रहेको 1 किलो चरेस निकालियो। लामो समय चरेस पेटमा रहँदा वाहकको मृत्यु हुने भएकाले प्रहरीले यिनीहरूलाई तत्काल अस्पताल पुर्याएर पेटबाट प्लास्टिक कोटेड यी क्याप्सुलहरू निकालेको थियो।
कुनै बेला कुख्यात अन्तर्राष्ट्रिय अपराधी चार्ल्स शोभराजले नेपालको विमानस्थलबाट हात्ती छिराएर देखाइदिने चुनौती दिएका थिए। अझै पनि माफियाहरू त्यस्तै ठान्छन्। उनीहरूलाई थाहा छ कि नेपालमा चेक जाँच गर्ने शैली यस्तो छ जो दुनियाँका अरू विमानस्थलमा सायदै छ। हाम्रा विमानस्थलमा शङ्कास्पद वस्तु फेला पार्न प्रयोग गरिने एउटै प्रविधि एक्सरे छ, जसले कहिलेकाहीँ त काम गर्न पनि बिर्सिरहेको हुन्छ, अर्थात् बिग्रिरहेको हुन्छ। यदि त्यस्तो भयो भने सुरक्षाकर्मीहरू यात्रुलाई छामछुम गर्छन् र पठाइदिन्छन्। यस्तै रुट चाहिएको हो माफियालाई पनि। कालो जाति, ठुलो शरीर र पेट भएको भरियालाई प्रहरीले कसरी समात्यो त देखाउँछौँ ब्रेकपछि।